हौ हेर्न,
उयो यो के भन्छ नि, यो
हिमाल है हो त्यहाँ यत्रो छ हेर्न भाइ, कुन हिमाल हो त्यो हिमाल? यहाँ
झर्दैनन्। झरिहाल्यो भने पनि यहाँ वरपरका पशु के अरे पन्छीहरूले चाहिँ त्यो पतिङ्गारलाई। हाम्रो केटालाई यहाँ केटी खोजिदिनु पऱ्यो भनेको, खै बाले पनि खै भेट्नु भएन कि किन हो? फोन गरेर केटी खोजिदिनु भनेको खोइ त केटी यहीँ बिहा गरेर पठान लिएर जाने भनेको।
कहाँको एकदम फोटो मात्रै होइन कि यता पूजा आजा भगवान्को दर्शन गर्ने पो त फोटो मात्रै हो त।
उता
के
आउनु खै। गाडीको त्यो माथिको तिरपल निकालेको कहाँ बस्यो पनि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
Hello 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 guys, नमस्कार and welcome back to my YouTube channel Pulpa Kumar Katel. आज म तपाईँहरू माझमा चाहिँ एउटा भ्लग लिएर उपस्थित भएको छु, जुन चाहिँ हाम्रो उदयपुरको एउटा धार्मिक रमणीय पर्यटकीय स्थल रौतामाईको दर्शन गर्न हामी जाँदै गइरहेको छौँ र त्यहाँ गएर हामीले विभिन्न कार्यक्रमहरू गर्ने योजना राखेका छौँ।
नै मान्छे लिन पठाइदिइसकेको छ के, हामी जाउँला।
मान्छेले गइसक्यो कि
उसले लिएर आउँछ, जितेन्द्रले लिएर आउँछ कि
कार्यक्रम गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। हाम्रो फ्यामिली सपरिवार हामी यसरी गइरहेको अवस्था छ र तपाईँहरूलाई आज यस भिडियो मार्फत नै आजको दिनचर्या दैनिक अपडेट चाहिँ यस भिडियोमा म क्याप्चर गरेर देखाउने प्रयास गर्नेछु है त।
दुर्लभले लिएर आउँछ, अनि बाटोबाट हाम्रोमा हाल्ने के। फेरि तयार भएर लुगा खोल्यो होला बिचराले, फेरि ल्याउने हो।
केटाकेटी
बाख्रा चाहिँ ढल्ने हो कि
ढल्दैन अरे, नढल्ने भनेरै अब
पाठी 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 नै आएछ
साथीहरू, हामी यसरी चाहिँ उदयपुर गाईघाटबाट चाहिँ ननस्टप जाँदैछौँ र जाने क्रममा चाहिँ बाटोमा रोडमा चाहिँ विभिन्न किसिमका गीतहरू बजाउँदै सुन्दै गइरहेको अवस्थामा चाहिँ मैले चाहिँ यो गीतलाई चाहिँ अलिकति म्युट गर्नुपर्ने हुन्छ, किनभने कपिराइट लाग्ने सम्भावना भएकोले गर्दाखेरि अलिकति मैले म्युट गरिरहेको छु। कन्टिन्यू हेर्दै जानुहोला। ठ्याक्कै भन्नुपर्दा यहाँ हेर्नुहोस्, सिमल फुलेर यस्तो छ यहाँनिर। तिर्जुगाको खोलाको पुलदेखि हेर्न सक्नुहुन्छ, यहाँनिर सिमल फुलेको छ, यस्तो फुलेको छ सिमल। तिर्जुगाको पुलबाट चाहिँ नयाँ बस पार्क, पुरानो बस पार्क यो एरियामा। यहाँ चाहिँ नयाँ जोडीहरूको चाहिँ मस्का मस्की चल्दैछ, नयाँ जोडीहरू जोडी ढुकुरहरूको मस्का मस्की चल्दैछ। हामी चाहिँ बरुवा खोलाबाट चाहिँ अलिकति अगाडि क्रस गरेर, बरुवा पुल क्रस गरेर अलिकति अगाडि जाने क्रममा छौँ। हाम्रो भाइ बुहारीहरू नयाँ जोडी हुन्, एकदम रोमान्टिक रमाइलो गर्दैछन्। उहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ, उहाँ पनि एकदम मजामा हुनुहुन्छ र बुहारी छिन् साइडमा, दुवैजना हाँसी मजाक रमाइलो भिडियो सेल्फी लिने काम भइरहेको छ।
यसरी नै हाम्रो यात्रा अगाडि बढ्दैछ। रोता पोखरीसम्मको रोप्ता माईको मन्दिरको दर्शन गर्ने हामी सपरिवार, फ्यामिली, मावली, आफन्त, नातागोता सम्पूर्ण भएर चाहिँ एकमुष्ट भएर हामी जाने क्रममा छौँ र दर्शन गर्नलाई र केही भाकलहरू छन्, ती भाकलहरू पुरा गर्नलाई
अस्ति गएको बाटो
यस्तो दृश्य देख्न सकिन्छ। जब बरुवा खोलाको पुल क्रस गरेर हामी जब उकालो लाग्छौँ, त्यस पछाडिको बाटोहरू, रोडहरूबाट देखिने गाईघाटको दृश्यले सम्पूर्ण मानिसहरूको चाहिँ मन लोभ्याउने गर्दछ। यहाँबाट देखिने एकदम जसले गर्दाखेरि चाहिँ सबैको मन लोभ्याउने गर्दछ। साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ हाम्रा टोलीहरू एकदम मन्त्रमुग्धका साथ रमाइलो गर्दै अगाडि बढिरहेको छ।
चढेको अटो पछाडि पछाडि आउँदैछ, हेर्नु होला गाइज। यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ होइन। हामीले यहाँनिर टक्क श्री सिंहवती मन्दिर श्री निर्माण सहयोग निर्माण भनेर त्यहाँ हामी यहाँ देवी देवताको पूजा गर्छौँ। यहाँनिर चाहिँ म्याडमले, रेखा म्याडमले पूजा गर्दै हुनुहुन्छ र चाहिन्छ के अरे नमो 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 गाइज, नमो नमो गाइज, नमो नमो।
नमो नमो गाइज अरे, नमो नमो गाइज
घन्टी पनि बज्दैछ,
म हेरेँ
हेरौँ होला, दक्षिणा पनि राख्नुपर्छ होला,
2-4 लाख राख्ने यसो अलिक
पैसा त भइहाल्छ नि, राख
ए टक्कै राख्दा नि हुन्छ, भगवान्ले लगिहाल्छन् फेरि।
गाइज। निकाल त पैसा कति छ हेर त, डलर नहाल नि
ए पर्दैन होला यहाँ त घुम्न सक्दैन
छ त
छ 5
गोजीमा हेर्नु भारी
यतापट्टि 5 छ त त्यहाँ चेपमा, 5 त हो बिचमा, 20को बिचमा।
अलिक विदेशी पैसा छ।
हो गुड, ल परमेश्वर। ल गाइज हेर्नुहोस्, पूजा आजा गरियो, दक्षिणा त्यो त किन मलाई दिएको छ नि, सजिलो हुन्छ भनेर नाटक देखाउने अनि लाई त चाहिँ मलाई दिने अनि।
उता दिनु।
ए ल हेर गाइज, सबै पूजा गर्दै गरेको अवस्था छ। यहाँनिर हाम्रो गाडी छ टक्कसँगले यसरी। मेरो श्रीमती वाइफ मिसेस यहाँ हुनुहुन्छ। यता यता हेर्न, यसरी यता यता हेर न,
मन पर्दैन मलाई त्यो मनपर्छ मलाई मलाई मन पर्दैन कि अरूको उयो गर्नलाई टुटु खोलेको घर सधैँ आइन्दादेखि भन हिँड्ने सधैँ नि मलाई भन्नु
कहाँ के गर्नु, स्याउ किन्नलाई खोजेको।
क्या किन
हामी त यहाँनिर चट्टै जितेन्द्र यहाँ छ। हामी पूजा आजा गरेर यो मन्दिरमा हाम्रो माइजू यहाँनिर अटोमा चट्टै बाटदलीको अटोबाट झ्यालबाट 11 12 13 झ्यालबाट हेरेर गइरहेको छ। मेरो छोरीहरू यहाँनिर यी छन् र यहाँ हाम्रो भाइ चाहिँ खडा भइरहेछ। यहाँनिर फोटो सेसनहरू भइरहेछ। यहाँनिर कलाकारहरू टिकटक बनाइरहेको अवस्था छ। उहाँ मेरो मोस्ट मोडल हुनुहुन्छ, उहाँ चाहिँ
फेरि फोनको झटारो
उहाँ मेरो मोडल हुनुहुन्छ। ल हेर्नु, यता बिचमा केटाकेटी त छैन नि। मोडल नेपाल भनेर
यहाँ फोटो खिच्न आउनु न।
यो चाहिँ साउने बजार हो। यो साउने बजारमा हाम्रो अटो चेकिङ हुँदैछ टक्कसँगले।
मिना के
अनि यहाँ त हामी छौँ त्यो साउने बजारमा। त्यहाँ अब यहाँनिर
त्यहीँ बसेर
चेकिङ हुन्छ होला है, यहाँनिर चेकिङ।
सर्वनको दिदी हो।
सरबन दाइको
ए
भान्सा लिनु
खाऊ ल।
म त झन्डै खाइदियो, सार्वजनिक टोयलेट बनाएर छोरी यहाँ होइन,
सानो टोइलेट व्यवस्था।
फ्याट फ्याट भएर हिँड्नुपर्छ यार कहिले काहीँ।
हाम्रो गाडी यहाँ चाहिँ फसेको छ। यतापट्टि अल्टो टाइममा गाडी राखेको भएर हामीलाई एकदम उ भइरहेछ है।
धकालो ड्याममा।
अनि पुरा उत्रिनु पर्ने अवस्था भइरहेछ होइन। लास्ट ल्याङ गरिरहेको छ भाइहरूले। अहिले भाइहरूलाई सम्झाउँ कि जस्तो लाग्दैछ।
ल गाइस, हामी चाहिँ यहाँनिर खोलामा पूजा गर्नलाई चाहिँ गाडी रोकेको अवस्था छ होइन। यसको पनि बिहा गर्नुपर्ने छ आज, यो केटोको। आज यता केटी खोजेर एउटा झ्याप झुप्पाएर उठाएर लिएर हिँडिहाल्नुपर्ने यसलाई, यसको केटीको, यसको लागि एउटा केटी खोज्दैछौँ गाइस। तपाईँहरूसँग पनि छ भने कतै भेट्नुहुन्छ भने एउटा चटक्क परेकी दुलै हुने खाले छिन् भने
पूजा गर्दै होइन, पहिला सुसु
पहिले पूजा गरेर जाने चट्टसँगले। पूजा खोलामा हामी पूजा गर्दैछौँ। यहाँ हाम्रा दुलैहरू हुन्, हाम्रा परिवारका दुलैहरू।
छैन, डलर त छ।
छ त्यहाँ डलर छ,
अनि डलर साउदीको डलर चढाउँ।
साउदी होइन दुबईको डलर जस्तो लाग्छ।
कुन डलर चढाउनु?
यो 2 रुपियाँ महँगो हो, यो दुबईको सबै महँगै हुन्।
एउटै होला सबै। दुबईको हजुरलाई के काम त?
दुबईको एउटा चढाइदिउँ न गाइस। हामी दुबईको पैसा चढाएर साउदी यहाँ दुबईको पैसा फलाउने कोसिस गर्दैछौँ होइन खोलामा।
त्यो छेउमा गाड्नु न।
यहाँ हाम्रा नवदुलही दुलहाले
आशीर्वाद दिँदैछन् है।
लागि त कोसँग छ
लाग्यो यहाँ छ।
यहाँ खोलामा नाग के अरे नाग देवताको पूजा गर्दैछौँ हामी।
नाग देवताको यहाँ।
ल मैले पनि समाउनु।
अँ जानु न, म भिडियोमा आइन्छु, दिदीसँग जानु।
ल भिडियो त छोड्नै हुँदैन
अँ ल बाल
यसरी समाउनु कसरी हो?
जमाना हुन्छ समाउन।
हरिसहरू रागहरू
हटोस् दुवैजनालाई, फेरि एकजना मात्रै होइन,
तालाको चाहिँ धेरै हटोस्।
दिदीको पनि अलिअलि हटोस्।
ए हामी पनि त्यसो
बुढालाई
ए पैसा खोइ त चढा।
हाम्रो भेटी चढाएको खै त,
चढाइसकेको, डलर चढाइसक्यो।
लिनु हामी पनि यस्तो।
जहिले पैसा चढाउनु पर्दैन कि।
ए बाबु लाइटर।
ल ल माइली बुवाले पनि ढोगिन्, साइली बुवाले पनि ढोगिन्, पूजा बुवाले पनि ढोगिन्।
साथीहरू, बाटोमा यात्रा गर्दाखेरि विभिन्न खोला खोल्सा कुलेश्वरहरू आउँछन्। त्यहाँनिर कुनै ठाउँ ठाउँमा चाहिँ एउटा पूजा गर्ने होइन, यात्रा सफल होस् राम्रो होस् भनेर पूजा गर्ने एउटा प्रचलन छ।
साइलो ल हामी चाहिँ एक राउन्ड त्यहाँनिर।
त्यसै गरी हामीले पनि एउटा खोलामा चाहिँ जहाँ पानी स्वच्छ पानी बगिरहेको छ त्यहाँनिर पूजाआजा गरेर हामी त्यहाँबाट निक्लिसकेका छौँ।
यो चाहिँ रानीबारको, रानीबासभन्दा माथि बाटो हो है। त्यस्तो नराम्रो बाटो छैन।
र अब हामी
जस एउटा गाडी चाहिँ खुलेर सुलेर बाइक गाडी चाहिँ राम्रोसँग रौतसम्म जाँदो रहेछ।
लगभग रौता पोखरीको नजिक नजिक आउने क्रममा छौँ। तपाईँहरूलाई यस भिडियो मार्फत देखाउँदै जानेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नभुल्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला है त।
रानीबास हो यो, रानीबास बाटो हो। यहाँदेखि चाहिँ कति पर्छ होला माथि।
साथीहरू, अब हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा नजिक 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 भन्दा पनि रानीबास भन्ने ठाउँमा आइपुग्न लागेको अवस्था छ। रानीबासबाट चाहिँ हामी देब्रेतर्फ लाग्दछौँ र दाहिनेतर्फ भनेको खोटाङ जान्छ। रानीबासबाट खोटाङ दिक्तेल हुँदै जाने बाटो छ र यता राइट लेफ्ट साइडमा चाहिँ बाट चाहिँ हामी चाहिँ रौता पोखरीको बाटो लाग्नेछौँ। र त्यहाँबाट देखिने तपाईँले पहाडहरू एकदम रमाइला रमाइला पहाडहरू, दृश्यहरू, हरिया घाँसे श्रृङ्खलाहरू एकदम उत्कृष्ट देख्न सक्नुहुन्छ। र मैले पनि मोबाइलमा क्यामेरामा क्याप्चर गर्ने प्रयत्न गरेको छु र तपाईँहरूलाई देखाउने प्रयत्न गरेको छु। यसले तपाईँहरूको आँखालाई पनि एकदम मजबुत र तेजिलो बनाउने आशा राखेको छु। हस् त साथीहरू, अहिलेलाई म यति नै। हेर्नुहोला दृश्य, पहाडी श्रृङ्खलाहरूका दृश्यहरू मैले मोबाइलमा क्यामेरामा क्याप्चर गर्ने प्रयत्न गरेको छु। तपाईँहरू पनि हेरेर मनोरञ्जन गर्नुहुन अनुरोध गर्दछु र हामी तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ।
यो चाहिँ गाइस कटुसको बिरुवा है, कटुस।
लालीगुराँस त अहिले फुल्ने मौसम त होइन, तर लालीगुराँसका बोटहरू, कटुसका बोटहरू तपाईँले यात्रा गर्ने क्रममा सडकबाटै देख्न सक्नुहुन्छ। र लटरम्म हरिया बोटहरू, बिरुवाहरू र लालीगुराँसका रुखहरू तपाईँले सडकबाटै छर्लङ्ग देख्न सक्नुहुनेछ। यसै गतिमा हामी अगाडि बढिरहेको छौँ र त्यसै बिचमा चाहिँ सेनाले चाहिँ आफ्नो क्याम्पिङको लागि चाहिँ अथवा ट्रेनिङको लागि सायद हुनुपर्छ अहिले मौसम अनुसार।
आर्मीहरू
र अब आर्मीहरूले चाहिँ सेनाले चाहिँ एउटा क्याम्पिङ गर्छ। त्यसै अवसरमा चाहिँ सेनाहरू अगाडि बढ्दै गरेको देखिरहेको छ। र यही सेना चाहिँ हामीले हाम्रो राष्ट्रका गौरव हुन् नेपाली सेना, र उहाँहरूलाई एकदम सलाम गर्नुपर्दछ।
भर्खर तालिम दिँदैछ
र हेर्नुहोस्, यसरी दुःखका साथ भारी बोकेर 25-30 केजीको भारी बोकेर चाहिँ उकालो आइराख्नु भएको छ नेपाली सेना।
आर्मीहरू पुरा गर्मी यसरी हिँडिरहेको अवस्था छ।
र त्यस सेनाहरूलाई हामीले पछाडि छोडेर हामी अगाडि बढिसकेका छौँ र बिचबिचमा हाम्रा गीतहरू सङ्गीतहरू बजि नै राखेका छन्, गाडीमा रमाइलो भइ नै राखेका छन्।
लगभग लगभग आइसकेको। हाम्रो घर हेर्न कस्तो छ। लगभग लगभग हामी अब रौता माईको रौताको जुन तल बेसीमा आइसकेको अवस्था छ। रौता मन्दिरदेखि तल बेसीमा लगभग लगभग आइसकेको अवस्था छ। यो चाहिँ रौताको बजार हो गाइस। बजार भन्नाले बजार होइन, तर अलिकति अगाडि बजार छ।
साथीहरू, हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा रौता पोखरीको नजिकको बजार, रौता बजार, त्यसलाई के नाम भन्छन् थाहा छैन, तर रौताको नजिकै रहेको फेदी भनौँ न बजार यही नै हो। र यहाँ हामी गाडी रोक्नेछौँ अथवा यहीँबाट माथिसम्म नै जानेछौँ गाडी लिएर। यहाँबाट चाहिँ तपाईँले हिमाल पनि देख्न सक्नुहुन्छ। अलिकति हामीले यहाँनिर त्यहाँ गाडी रोकेनौँ र अलिकति अगाडि नै बढ्ने चाहना राखेर यहाँबाट हामी अब क्रस भएर गेट, रौता छिर्ने गेटबाट हामी प्रवेश गरेर ठ्याक्कै माथि नै डाँडैमै पुग्नेछौँ। र डाँडामा भन्दा पनि अलिक बेसी छ, त्यहाँनिर एउटा चौर छ, चौरमा हामी गाडी रोक्नेछौँ। जाँदैछौँ हामी, गेट क्रस गऱ्यौँ र यसबाट अगाडि बढ्ने क्रममा छौँ हामी।
अटो त जाँदैन होला नि।
ठ्याक्कै उकालो छ यो उकालोमा गाल्चाङ गुल्चुङ गाल्चाङ गुल्चुङ गाल्चाङ गुल्चुङ हुँदै हामी अगाडि बढिरहेका छौँ। यहाँनिर एउटा ठुलो होटल बनेको रहेछ, तर मान्छे अलिक कमै देखिरहेको छु। भए पनि अब बिस्तारै चल्ला, पर्यटकीय स्थल हो, बिस्तारै चल्ला, राम्रै होला। यसरी चाहिँ हामी ठ्याक्कै अगाडि रौता पोखरी रौता माईको दर्शन गर्न रौता माई मन्दिरको प्राङ्गणमै आइपुगेको अवस्था छ। र यो चाहिँ एउटा खुल्ला घाँसे मैदान हो, चौर हो। चौरमा चाहिँ हामी यहाँनिर गाडी अलिकति अगाडि गाडी रोक्नेछौँ र हामी पार्किङ गरेर हामी हाम्रो पूजापाठतिर लाग्नेछौँ। साथीहरू, क्रमशः तपाईँहरूलाई म भिडियो देखाउँदै जानेछु है त।
ल फाइनली हामी रौता पोखरीको रौता माईको दर्शन गर्नको लागि चाहिँ यहाँ एउटा खुला चौरमा चाहिँ गाडी पार्किङ गरेर हामी अब जाने उकालो चढ्ने प्रयासमा छौँ। ल हामी चाहिँ यहाँनिर चट्ट राखेर गाडी पार्किङ गरेर चाहिँ चट्ट यस्तो छ, यहाँनिर बसेर खाने ठाउँ आर्मीको पिकनिक प्लेस हो।
पिकनिक प्लेस हो जता
यहाँ चट्ट यस्तो छ रौता। अब हामी चाहिँ चढेर चट्ट उतो नेपालको झन्डा भएको ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यहाँदेखि अझै माथि
जानुपर्ने हुन्छ। गाइस, सानो पोखरी पनि छ। पछिल्लो साल हामीले उहाँ पर एउटा उहाँको के भन्छ हेलिकप्टर प्याड हेलिकप्टर राख्ने ठाउँमा चाहिँ हामीले बसेर चाहिँ पिकनिक मनाएका थियौँ भने यसपालि अब कहाँ हुन्छ हेर्दै जाउँ।
यो कसको भएको?
यो हाम्रो भाकल हो, यो हाम्रो भाकल है।
यो के छ पूजा गर्ने सामान यहाँ केही छ यसमा?
छैन छैन,
त्यसो भने अब खाने हो भने त अब सबै यहीँ झरेर खाने।
त्यही हो छोड्दै। खुकुरी चाहियो होला नि,
खुकुरी बोक
खुकुरी त अटोमा होला, अटोमा।
यहाँ छ सुमन भाइको एउटा भयो हुन्छ होला हौ, भयो हौ। ओके, एउटा माथि लगेर चाहिँ के गर्नु सर हौ पानी? त्यो पूजा गर्ने सामानहरू सर त अन्त खोइ ए आइपुगेको छैन। थाहा छ गएको छौ कहिले? ए रमाइलो त बाटो बनेको छैन त्यतिखेर।
होइन, त्यही दुःख सुख भए पनि आएका छौँ क्या हामी।
गाइसहरू हामी त्यहाँनिर खसी बनाउने काम हुँदैछ, बट्टाबट्टी खसी बन्दैछ यहाँनिर। मासु साइला भाइले यहाँनिर हेर्दैछ, बुवा यता मासु बन्दैछ यहाँनिर, जितेन्द्रले मासु बनाउँदैछ।
तपाईँको पाएको तलतिर बसेर गर्नु त यो खुकुरीको के छ के छ, म अगाडि बसेर
यता माइली बुवाले खाना बनाउँदैछ, यता भुँडी धुने काम भइरहेको छ।
भएन त्यो छोडिदेऊ।
अरूहरू पनि भएको छ यहाँनिर बनेको, बनाउँदैछन्। बाटो पक्रेर पूजा गर्नुतिर लगिरहेछ मेरो छोरीहरूले। छोरी नानी दरबारसम्म है। यो गाई चाहिँ बुबा माइजू उता माथि पुगेपछि म डोराउँला न। आऊ मेरो बुढी आउँदैछ है, मेरो बुढी, मेरो सानो छोरो है हिँड्दैछ, मेरो सानो छोरो। हिमाल है त्यहाँ कत्रो छ होइन भाइ? कुन हिमाल हो त्यो हिमाल? यहाँ मोबाइलमा तिम्रो कसबाट देखिन्छ? म यहाँ माथिबाट खिचौँला अहिले ल। ए चढ्न सक्छ, डह्रो छ मान्छे छोरो। कस्तो राम्रो हिमाल है। अहिले त्यही गाइस, रौतामाईको दर्शन गर्नको लागि चाहिँ हामी रौता मन्दिरको परिसरमा आइसकेको अवस्था छ। र यहाँ माइली बुहारी छिन् र यहाँनिर जन्तीहरू, जन्ती नभनौँ के अरे भक्तजनहरू आउनुभएको छ हामीसँग। यहाँ पार्टी कराइरहेको छ। आज मेरो चाहिँ यहाँनिर बलि चढ्दैछ भनेर यहाँ भक्तजनहरू धेरै नै हुनुहुन्छ। आएर कतिखेर बस्यो? ए मन्दिर अब यहाँ ठिक रेडी गर्नु पर्यो नि त फुलपातीहरू
पुजारी बसेर यो सबै लिएर होइन सफा गर्छ नि।
यहाँनिर। छोडो छोडो न छोडो, चस्मा तिम्रो भाग्ने उ त्यो माथि बस्छु र के यस्तो छ।
बिहोस हुने मान्छे नजानु।
यो चाहिँ हामी नेपालीहरूको चाहिँ धार्मिक पर्यटकीय स्थल रौतामाई पोखरी र यहाँ रहेको रौतामाईको मन्दिर छ। यहाँनिर चाहिँ हामी हाम्रो धार्मिक मूल्य मान्यता अनुसार यहाँनिर चाहिँ बोका पाठाको बलि दिने र परेवाहरू उडाउने कार्य गरिन्छ र आफ्नो मन्नत मागेर त्यसको पुरा हुने विश्वास गर्ने गरिन्छ। पुरा गर्नुहुनेछ अथवा पुरा हुनेछ भन्ने आत्मविश्वासका साथ यहाँ आफ्नो मन्नत र बलि दिने प्रचलन रहेको छ। र यहाँ धेरै भक्तजनहरू हरेक दिन धेरै मात्रामा भक्तजनहरू आएर यहाँनिर पूजाआजा गर्नुहुन्छ र यहाँनिर चाहिँ पोखरीको वरिपरि चाहिँ फोटो भिडियो बनाउने, टिकटक बनाउने गर्नुहुन्छ। यस पोखरीमा चाहिँ एउटा अनौठो छ यहाँनिर, किनभने पात पतिङ्गरहरू त्यो पोखरीमा झर्दैनन्। झरिहाल्यो भने पनि यहाँ वरपरका पशु के अरे पन्छीहरूले चाहिँ त्यो पतिङ्गारलाई, पातहरूलाई चाहिँ तुरुन्त चुच्चोले टेपेर बाहिर साइडमा राख्ने गर्दछन् भन्ने प्रचलन छ। र यो रौता पोखरी चाहिँ कहिले पनि फोहोर हुँदैन, शुद्ध हुन्छ भन्ने मान्यता रहेको छ। यहाँनिर धेरै भक्तजनहरू रहन्छ। यहाँनिर खन्टिङ खिन्टिङ पारिन्छ। हाम्रो केटालाई यहाँ केटी खोजिदिनु पऱ्यो भनेको खै बाले पनि खै भेट्नु भएन कि किन हो, फोन गरेर केटी खोजिदिनु भनेको खै त खै त खै त केटी यहीँ बिहा गरेर पठाउनु लिएर जाने भनेको।
यो मेरो नातिनी खासै हो, मेरो सानो होइन फेरि, मेरो खासै नातिनी।
के जाने त ल रहेछ त ल
सानो हो त कुरा।
के भयो?
नातिनी छ अरे बाको, ल ल जाउँ हेर्नलाई।
ए हो, हेर जाम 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 जाम, हेर्न जानुपर्छ, छोड्नु हुँदैन मौका।
अँ नातिनी छ। अँ
त्यसो भए हाम्रो
हामी मावली यहीँ, हामी सानैदेखि यहीँ हुर्केको मान्छे, मेरो मावली यहीँ हो।
जस्तै पनि यो मन्दिरमा आएर तपाईँले सिन्दुरपत्र गर्नुभयो भने त्यसको छुटिन्छ कि के
पछि गएर छुट्छ।
नगर्ने बाहिर पो
उता कता गर्नुपर्छ?
यहाँ हुँदैन,
यहाँ हुँदैन हुँदैन।
होइन
होइन केटी मिल्यो भने किन यहाँ गर्नु त? अन्त मन्दिरै मन्दिर
र तर त्यही भने
ल ल ल
ल ल म त
ल
होइन, उहाँले बिहा गर्ने भनेको कुराले कुरा मैले भनेको मात्र हो। गर्नु नगर्ने
आइज न है, के डराएको यो?
माग्नुहोस्, तर जोडी कहिले नमाग्नुहोस्, उहाँ एक्लो हुनुहुन्छ।
अँ अँ जोडी यहाँ आएर नमाग्नु।
यहाँ जोडी कहिले नमाग्नु, किनभने म मेरो मावली यहीँ हो।
हजुर
म अहिले उता काठमाडौँको बसोबास भए पनि मेरो मावली यहीँ, मम्मीको माइत यहीँ हो मेरो।
हजुर हजुर हजुर
हाम्रो उतै मन्दिर छ नि त, यहाँ त नमिलन त
पार्टी के तपाईँ भएन जानु न, यहीँ गर्नुभयो दर्शन गर्नु भएन?
सक्यौ तिम्रो?
ल पानी गर्नु लिएर आइहाल्नु है।
तल गएर बस्दै गएर बल्ल मिलाउन आइज न है, कति डराएको।
बाँकी नै राख्दा हुने रहेछ बुवा त्यहाँ। कहाँ हो परेवा
जुत्ता खोलेर आऊ, जुत्ता खोलेर। ए मैले पनि राख्ने खै। ल परमेश्वर,
पार्टीलाई त्यो कहाँ हो त नि? यहाँभित्रै?
कहाँ छ है फुलपातीहरू? कहाँ छ बुवा यो फुलपाती? खै
खै बुवा
यहाँ छ त,
धागो
फुललाई
भाइ
सागो पनि रहेछ तर अन्त
यहाँ छ फुलपाती।
यहीँ दाइ।
पैसा राख्ने हो नि त फुलपाती। लौ परमेश्वर, ल छिरो अन्त
परेवाबाट उडाउने रहेछ है नानी।
अहिले हो लास्टमा
अहिले
अनि परेवालाई चारो यहीँ राख्दा हुने रहेछ त।
हुन्छ भयो त।
के पोकै थियो
राखिदियो, अहिले राखौँ न।
अहिले फेरि अहिले राखौँ न
ल
छिर्नु
होइन भित्र।
पाठो यहीँ छिराउने हो कि के?
छिर्नु
ल लिएर आऊ पाठो छिराउ छोरो, पाठो छिराउ। ए बुवा हुनुहुन्छ, पाठो छिराउ। ए आइज है, जा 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 जान है, जानु बुवा भित्र। को पनि छ?
ल्याउनु भयो नि त
यहाँ त पुरै टाइट पो भएछ त।
पूजा आजा भयो,
हामी निस्क्यौँ त, हामीले पूजा गरिसक्यौँ हामी।
हामी पूजा आजा गर्छौँ अनि फेरि त्यसलाई ल्याएर अनि बाहुन बाजेलाई ल्याएर
ल परमेश्वर,
यहाँ बुवा
ल निक्लिने मान्छे निक्लिने, अलिक साँगुरो भयो क्या।
एकछिन निस्किन दिनु।
भान्जाको भयो ढोक्यौ आयुषले? त्यो आयुष दादालाई पठाऊ, लक्ष्मण पाठी लिएर आ त।
परेवाहरू यसरी बसेको छ।
फुलपाती के
ए रेणुका दिदी, रेणुका दिदी, बाहिर निस्किँदा मेरो झोला निकालिदिनु न बरु।
हजुर हजुर,
यो बोकेर
के छ? ए यत्तिकै राखिदिनु भनेको? ल यताबाट
अँ बाहिर निकालेर बाहिर
यता यता पूजा गर, ढोग, अनि यता अगाडिबाट ढोग, अनिखेर टक्कसँगले
कताबाट सुरु, यताबाट सुरु गर्ने होला नि त, उल्टो भयो नि त त्यो त।
यहाँबाट
ढोग्ने ढोग्ने, अनि लास्टमा उहाँ दक्षिणा चढाएर अनि आउने।
उल्टो भयो, यताबाट सुरु गर्ने जस्तो लाग्छ मलाई त।
कता होइन, यताबाट घुम्ने
यताबाट
हो
दाहिने घुम्ने होइन र।
ए त्यसो हो।
फुलपाती खैदिनु। ए पूजा गर न बाबुले, एउटै घर पो हो नि, यो त होइन।
दुर्लभ पनि त्यहाँ।
हुन्छ। यहाँनिर पूजा गर्दा केही भएन क्या।
ल ल ल ल
यता यता अब यतापट्टि
अब यता बुवा
अब यसरी जाने होला नि त। परमेश्वर
अगरबत्ती बाल्ने ठाउँहरू
दक्षिणा सक्षिणा कता छ
यहाँ चढाइदिए, त्यहाँ चढाइदिए।
यो डोरी सोरी परमेश्वर। खै पैसा, खै पैसा यसरी
बुवा भेटी चढाइदिउँ न यहाँ।
त्यहीँ छ हौ नानी, त्यहीँ छ, त्यहीँ छ।
निकाल्नु दाइ
तल पुग्छ त।
परमेश्वर
सक्यो।
परमेश्वर।
नअत्तालिकन गर न, यस्तो सजिलो ठाउँ छ,
यही चढाइदिए हुन्छ। अगरबत्ती बाल्नु
हाले केटा दक्षिणा सक्षिणा।
यस्तो सजिलो ठाउँमा पनि के पो हतार
यो त बाहिर मात्रै बाल्ने रहेछ, यहाँ होइन रहेछ।
खै बुवा, ऊ अगरबत्ती ल्याउनु
पख न।
खै मलाई पनि निकाल्दै जान्छ, आफैले जलाउनु पर्छ है, बेजोडी नगर न, जोडी जोडी होइन।
त्यसैले हुन्छ दाइ। जो बिजोडी नगर्नु, जोडीको अरू बाहिरलाई पनि राख्नु, बाहिर
ल बाहिरलाई पनि राखेँ, दुइटा दुइटा राख्न, यो राख्न।
ल त्यसैले भइहाल्यो त। त्यो तिनवटा ल ल त्यही छौँ न।
एक जोडले हुन्छ क्या सबैजना कहिले
ल
ए बाल न बाल एक जोडी। ल
यति राख्यो यहाँ हुन्छ। अब
म पनि बस्ने पऱ्यो एक लट।
ए यता किप्ला
लाइटर बुवासँग छ के हो
खै के हो?
त्यो? तिलजाउको हो क्या बुवा? छैन त तिलजाउ, तिलजाउ हो क्या त्यो?
लोके दाइले गर्नु पऱ्यो।
लौ परमेश्वर
हो हो नि, हो तर अझै पनि मेन गरी त्यहाँ दाइ गाउँबाट नि ट्याग ट्याग हान्नलाई
आयो परमेश्वर
हामी ल्याक्रै हान्ने कि डर लाग्दैन हामीलाई र।
होइन, यहाँ त बाहुन बत्ती आउला नि।
सेवा गर्दैन
अहिले त भान्जा लानु
ल परमेश्वर।
लाइटर दिनु
घुमाउनु न, तिनपल्ट घुमाउनु न, उडाउनु।
तिनपल्ट घुमाउनु।
अनि उडाइदिनु पर्छ।
के परेवा उडाइसकेको? कसरी उडाउने हो त?
पूजा गर्ने
दादा लु यहाँ छोड्नु सबैजनाले। दाइ
ल ल बुवालाई देऊ न।
अब म घुमाउँछु नि बुवा।
ल ल ल
अनि पैसा डर
पाठी
पाठी समाइरहेको छ र
यो दुध चढाउनु म बाँध्दैछु, म बाँध्दैछु।
दुध यहाँ भएर चढाउनु।
दक्षिणा यहाँ हालिदिइसकेको छ हौ दुध एकचोटि। त्यो बाँधिदिनु
यहाँ बाँध्ने हो क्या यो घरतिर। यो बुवा यो पक्रिनु घुमाउनु।
ठुलो घन्टी छैन। ल परमेश्वर।
के चाहियो होला?
अब पाठोलाई कता के गर्ने हो?
दादा तपाईँहरूले पनि पूजा गरिहाल्नु न उयो परेवा पाठालाई।
ल हामी बाहिर आउनु पर्ने भयो।
ए परे
यो परेवा पनि उडाइदिनु न।
होइन,
एकछिन पहिला पूजा गर्नुपर्छ।
बाहिरबाट उडाउने
पहिले पूजा गर्नुपर्छ,
होइन, पूजा गरेर उडाउँ।
ल पूजा त गर्नु पर्यो नि।
यसो अक्षताले पूजा गरेर
तिनपल्ट घुमाऊ।
अक्षता हालिदिने यहाँ
सानी यता आइज त।
ल्याउ त,
घुमाउने। अनि
हामीले पूजा गर्नुपर्छ नि त नि।
खोइ त्यो ऊ खोइ
यहाँ बाहिरबाट पूजा गर्ने अरे आऊ।
त्यो, खोइ त्यो जाली, त्यो थाली खोइ ल्याउ।
थाली खै
यी
भयो।
दुइटै हो, ए
ल यहाँनिर यसो
आऊ ल।
दुइटा यसलाई गर्ने हो नि त हामीले त,
हामीले मात्रै त पूजा गर्ने पो।
गर न त।
आफ्नो आफ्नो
आफ्नो आफ्नो खै ल्याउ त, पख्ने
मैले त गरेँ।
गर्नुभएको छैन तपाईँहरूले?
एकछिन काट्नु है।
होइन, काट्ने होइन,
हामी यहाँ निक्लिनुपर्छ, म त हेर्न सक्दैन
ल हेर्नु न, काट्ने बेलै भएको छैन।
परमेश्वर। यो यहाँ सकेको रहन्छ हामीले
ल आइस, ल यता दाउरा लिएर जाऊ, मलबत्ती के अरे अगरबत्ती जलाऊ।
हाम्रो होइन पाठीहरू, हामीले पनि पूजा गर्नु परेन,
आफ्नो आफ्नो पार्टीले गर्नु।
अब आउनु हो, दाइले गर्नु।
हामीले पनि गर्दा हुन्छ होइन बुवा?
हुन्छ हुन्छ
हुन्छ।
हुन्छ है।
है। ल ल ल ल, यसलाई खसीलाई पनि पूजा गर्नु ल।
भाकल त अब हाम्रो होला होइन,
ए के अरे बाख्रा काट्ने
होइन भएको
कुँडा भाकलहरू सब।
ल परमेश्वर, यो परदेशमा हुँदा भाकल गरेको है परमेश्वर, तिमीलाई सम्झेर भाकल गरेको छु। आज पूर्ण गर्न दिएर आएको छु है परमेश्वर, तिमीले खुसी राजी भएर दिदिनु पर्ने।
पानी ल्याउनु, अलिकति पानी ल्याउनु।
पानी छ,
बाहिर
विनोद त्यहाँ
सानो अलिकति पानी ल्याउ ल्याउ।
ल्याएको छ र म लिएर आउँछु है।
ल गुरु, अब के के गरिदिनु पर्ने हो?
मैले पनि अलिक पानी लगाइदिनु तपाईँ।
यहाँनिर अब बाल्ने काम भइरहेको छ। बुढी उहाँ बसिरहेको छु फर्किँदै र मेरो बुढो
खोलामा पूजा गर्नु पर्छ, त्यहाँ खोलामा होइन ढुङ्गा राखेर।
सानो कहाँ हिँडेको, कहाँ हिँडेको सानो छोरो, पानीमा डुबिन्छ नि।
एकछिन बुवा यहाँ मजाले बाल्नु न, सकेको छैन,
अब भयो, न म गरिदिन्छु।
त्यसरी हुँदैन कि बुवा।
भयो,
ल
खोलामा पनि बगाउनु पर्छ
खोलामा यहाँ बाल्ने होइन क्या, यसरी यसो यसो गरेर त्यहाँनिर ए
यहाँ छ के
बुवाले झन् निभाउनु।
बल्छ बल्छ।
अगरबत्ती पनि बाल्नु त यहाँ एक जोर राख्नु, त्यो खोलामा पनि पूजा गर्नु।
पुर्यायो अगरबत्ती यहाँ त छ नि त।
यसमा
ए डुबिएला है सानो, डुबिएला है।
यो एक जोर बाल्नु, एक जोर
नानी अलि यता बस, म आउँछु। अनि
यो लाइटर लिएर बाल्नु,
त्यो सबै पर्छ।
ए यसमा बाल्नु त, यसमा बाल्न दिनु त।
ल परमेश्वर गौतमाईको दर्शन गरियो, बलि पनि दिइयो, अब भाकल पनि पुरा गरिएको छ। यहाँ एकजना मान्छे आइसकेको छ, उहाँको हामी अगाडि गर्न भइएन। पूजा कता गयो? ल है त्यता लगाइदिनु। यहाँ कलाकारहरूले कला प्रदर्शन गर्दै हुनुहुन्छ, हाम्रो कलाकारहरू हुनुहुन्छ, विशेष सूचक।
विशेष
ल यता हेर्नु, बस्नु अलि खतरा खतरा ढुक्दै नि त।
ल जाउँ
कहाँ जानुभयो?
कान्छ।
यता हेर्नु न, यहाँ उभिनु त, म फोटो खिचिदिन्छु। उभिनु त,
नानीहरू
ल परेवालाई पनि उडाइएको छ, उडाइरहेको यहाँनिर पूजा आजा सकेर अब
है, मलाई पनि दिएका त्यो,
यो झोला नि छोडिदिनु।
पार्टीलाई बलि दिने कार्यक्रम भइरहेको छ भित्र।
मलाई पनि दिएका त्यो एउटा त।
एउटा लाइटर थियो कोसँग छ, कसले लानुभयो? ए दुर्लभ बाबु,
लाइट दुर्लभ लाइटर
लोक दाइ, लोक दाइ
ए सुमन दाइ लानुभयो।
ए यही रहेछ, घुमी फेरि यही रहेछ।
लाइटर
ल
ल
यो झोला नि छोडिदिनु।
कुनलाई अहिले त्यो के हुँदैन।
ए नानी, कहाँको एकदम फोटो मात्रै होइन कि यता पूजा आजा भगवान्को दर्शन गर्ने पो त फोटो मात्रै
ल ल पूजा गर न ल।
उता आऊ
हो त के?
आउनु खै,
बाहिर
त्यत्रो पर्दैन क्या अब।
ल
ल एक राउन्ड घुम्ने होला नि त यो।
ल न आऊ अलिअलि नेपाली भयो भने हुन्छ।
ल कहिले आउनु, चामल सर्ने
खुट्टा ठिक हुन्छ नि त।
कति
यहीँ छ लाइटर यहाँ। ए भयो यो आऊ न।
भएको
ल कमल
यता हेर्नु न, अगरबत्ती
आऊ अनु, अनु आऊ।
दाइ हाम्रो पनि निकाल्नु न।
के निक्लिरहेको छ तिम्रो पनि, सबैको निक्लिरहेको छ।
लु यहाँ
हेर्नु न बुवा, ल परमेश्वर
उता घुम्ने हो, यता नि घुम्ने।
कमलको फुल हेर्नुहोस् गाइस, यहाँनिर कमलको फुल फुलेको छ यहाँ पोखरीमा।
ओ कमलको फुल त त्यस्तो पो हुन्छ त।
हो, उहाँ कुसमा के अरे लुम्बिनीमा कत्रो ठुलो ठुलो आँखा कस्तो दामी
ल
कान्छाको परेको यहाँ आएछ,
ए हो
यही त होला नि। बलि भइसक्यो यहाँनिर, अन्त्येष्टि भइसक्यो।
कुवा भयो। तिनचोटि घुम्ने होइन र?
अब उहाँ पोखरीमा
अब यहाँ यो बत्ती बालिदिउँ न, यहीँ हेरेर बाल्ने अनि ए होइन र, एकैचोटि बाल्दा हुँदैन?
हुन्छ हुन्छ हुन्छ।
ल हामीले पूजा सेवा गरिसक्यौँ।
चामल त त्यहीँ छर्के हुन्छ परेवालाई।
कहाँ चामल छैन।
के छ त यत्रो ओजन?
चिउरा हो नि त, पूजा आजा गर्दैछौँ।
ल त साथीहरू, आजलाई यति नै। आज बलिसली दियो पाठी र यता मासु सासु बनाएर मस्तसँगले अब खाने कार्यक्रम हुन लाग्दैछ।
भित्र गर्ने होला हौ।
सब्जी बन्दैछ, मटन, पाठीको मटन बन्दैछ। झापझुप्प खाएर अनि ट्याक्कसँगले अनि जाने हो, फर्किने हो।
मासु पाक्दैछ।
अहिले धन्यवाद, नमस्कार, बाई।